घोषणा नगर्न रासपाको निर्देशन। मङ्सिर मसान्तभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभाका उम्मेद्वार सिफारिस गर्न मातहतका निकायलाई काङ्ग्रेसको निर्देशन। नेपाल युवाको आक्रोश बझाउनाले देश ठूलो खाडलमा पर्छ बाबुराम। सशस्त्रका 23 डीएसपीको सरुवा। आन्दोलनमा भागेका कैदीबन्दी र लुकिएका हतियारका कारण चुनाव बिथोलिँदैन गृहमन्त्री। चाँदीको मूल्यमा दिनदिनै नयाँ रेकर्ड। विदेशमा रहेका नेपालीलाई मतदान गर्न सहमति नदिने दलको नाम सार्वजनिक गर्न आयोगलाई सुमनाको आग्रह। चितवनका दुवै ओपनर डबिक र अर्जुनको अर्धशतक। जेनजी आन्दोलनमा आगजनी र लुटपाटमा संलग्न 8 जना मोरङबाट पक्राउ। रुसद्वारा युक्रेनी सहर कब्जा, शान्ति र सम्झौताबारे छलफल गर्न अमेरिकी दूत मस्को जाँदै। भारतको उत्तर प्रदेशमा आगलागी हुँदा 2 नेपालीको मृत्यु। भारतको उत्तर प्रदेशमा बसमा आगलागी हुँदा घाइते भएका मध्ये 2 जना नेपालीको मृत्यु भएको छ। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासका मिनिस्टर काउन्सिलर अम्बिका जोशीका अनुसार दुर्घटनामा परी घाइते भएकाहरूमध्ये 2 नेपालीको मृत्यु भएको हो। सोमबार मध्यराति भारतको उत्तर प्रदेश स्थित बलरामपुरमा बसमा भीषण आगलागी भएको थियो। भारत नेपाल सीमा सुनौलीबाट दिल्लीतर्फ जाँदै गरेको U 22 AT 0245 को निजी बसमा कुल 45 जना यात्रु सवार थिए। दुर्घटनामा परी घाइते हुने नेपालीहरूमा शिवबहादुर परियार, गुल्मी तमघास, पूर्णिमा परियार, कृष्णबहादुर तावाकोशी, विष्णुबहादुर, अनिल बहादुर, सरस्वती दिवाकर नेउपाने बुटवल रहेका छन्। दूतावासका अनुसार घाइतेहरूको उपचार भइरहेको छ। आफै उम्मेद्वार घोषणा नगर्न रासपाको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभाको आसन्न निर्वाचनको उम्मेदवारीका विषयमा सार्वजनिक टिप्पणी नगर्न नेता कार्यकर्तालाई निर्देशन दिएको छ। उम्मेद्वारको आकांक्षी रहेका उम्मेदवारी घोषणा गरेको आफ्नो उम्मेदवारी पक्का भइसकेको जस्ता टिप्पणी नगर्न रासपाले निर्देशन दिएको हो। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले एक पत्र जारी गर्दै यस्तो निर्देशन दिएका हुन्। पत्रमा रासपाका विभिन्न तहका नेता तथा सदस्यहरूले आगामी प्रतिनिधि सभामा निर्वाचनका सन्दर्भमा आफू उम्मेद्वार हुने उम्मेद्वारहरूको आकांक्षी रहेको उम्मेदवारी घोषणा गरिसकेको वा उम्मेदवारी दाबी गर्ने खालका अभिव्यक्ति सार्वजनिक रूपमा दिएको पाइएको भन्दै यो विषयमा उम्मेद्वार छनौट समितिको ध्यानाकर्षण भएको बताएको छ। पार्टीबाट प्रतिनिधि सभाका उम्मेद्वारको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपरेखा र विधि अनुसार मात्र हुने स्पष्ट नीति रहेको पत्रमा स्मरण गराइएको छ। सोही प्रक्रिया अनुरूप रूपन्देही क्षेत्र नम्बर 3 का लागि मात्रै औपचारिक रूपमा उम्मेद्वार चयन भएको पनि रासपाले जनाएको छ। यसबाहेक अन्य कुनै पनि प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो लागेको छैन भन्ने विषयमा स्पष्ट हुन आग्रह गरिएको छ। मङ्सिर मसान्तभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभाका उम्मेद्वार सिफारिस गर्न मातहतका निकायलाई काङ्ग्रेसको निर्देशन। नेपाली काङ्ग्रेसले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई परिपत्र गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले सोमबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकको निर्णयअनुसार यस्तो परिपत्र गरेका हुन्। काङ्ग्रेसले तल्ला निकायबाट मङ्सिर मसान्तभित्र नाम आइसकेपछि प्रत्यक्ष समानुपातिक र राष्ट्रिय सभाका उम्मेद्वारको टिकट एकै पटक वितरण गर्ने बताएको छ। युवाको आक्रोश बझाउनाले देश ठूलो खाडलमा पर्छ बाबुराम। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवयुवाहरूको आक्रोशलाई बझाउने दुष्प्रयासले देशलाई आगामी दिनमा झन ठूलो विस्फोट र विग्रहतिर लैजान सक्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन्। उनले आफ्नो सामाजिक सञ्जालमा भनेका छन्, पछिल्लो जेनजी विद्रोहले नेपाली अर्थ राजनीतिको समग्र अग्रगामी पुनर्संरचनाको माग गरेको कुरा प्रत्येक चेतनशील र इमान्दार नागरिकको अगाडि दिनको घाम जस्तै छर्लङ्ग छ। त्यसको सिधा अर्थ हो, अब कुनै पनि बहानामा पुरानो राजनीतिक दल, नेतृत्व, सङ्गठन, कार्यशैली, संस्कारलाई सामान्य डेन्टिङ पेन्टिङ गरेर प्रस्तुत गर्ने वा नयाँको नाउँमा खोक्रा पपुलिस्ट एजेन्डा र पुरानै राजा रजौटा शैलीमा चमत्कारिक देवदूतहरूलाई अघि सारेर नवयुवाहरूको आक्रोशलाई भजाउने दुष्प्रयासले देशलाई आगामी दिनमा झन ठूलो विस्फोट र विग्रहतिर लैजान सक्छ। उनले सो स्ट्याटसमा सङ्कटग्रस्त राज्य र समाजको सत्ताभित्र पुतपुताइरहेको बहुआयामिक अन्तर्विरोधको ज्वालामुखीलाई बेलैमा उचित निकास नदिई सेउलाले छोपेर सामसुम पार्ने प्रयत्न इतिहासमा कहिले पनि सफल नहुने उल्लेख छ। सशस्त्रका 23 डीएसपीको सरुवा। सशस्त्र प्रहरी बल नेपालका 23 डीएसपीको सरुवा भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकले एक सूचना जारी गर्दै 23 डीएसपीको सरुवा निकालेको हो। सरुवा सूची अनुसार हरिबहादुर गुरुङको हुल तथा दङ्गा व्यवस्थापन शिक्षालय पाटन गोर्खामा सरुवा भएको छ। दिनेश बहादुर रायमाझीको एपीएफ इन्टेलिजेन्स ब्युरोमा सरुवा भएको छ। आन्दोलनमा भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण चुनाव बिथोलिँदैन गृहमन्त्री। गृहमन्त्री ओमप्रकाश अर्यालले जेएनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण चुनाव नबिथोलिने बताएका छन्। गृह मन्त्रालयले मंगलबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री अर्यालले फरार कैदीबन्दी पक्राउ गर्ने र लुटिएका हतियार बरामद गर्ने क्रम जारी रहेको जानकारी गराउँदै भागेका कैदी र लुटिएका हतियारका कारण चुनाव नरोकिने बताएका हुन्। यस्तै उनले लुटिएका हतियार नियन्त्रणमा लिने दावी पनि गरेका छन्। हतियार र फरार कैदीबन्दीको विषयमा पटक पटक कुरा उठ्ने गरेको बताउँदै अर्यालले उक्त विषयलाई अतिरञ्जित बनाउन नहुने बताए। फरार कैदीबन्दी फिर्ता ल्याउने र लुटिएका हतियार बरामद गर्ने क्रम पछिल्लो दिनमा वृद्धि भएको छ, अर्याल थप भन्छन्। हतियारको कारणले चुनाव बिथोलिँदैन, यो कारणले निर्वाचन नै बिथोलिने हामीले हुन दिँदैनौँ, तिनलाई हामीले फिर्ता ल्याएरै छोड्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। चाँदीको मूल्यमा दिनदिनै नयाँ रेकर्ड, सुनको घट्यो। 3 दिन यता चाँदीको मूल्यले दैनिक रेकर्ड बनाएको छ। अघिल्लो दिनको तुलनामा आज मंगलबार चाँदी प्रति तोला 10 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि चाँदी प्रति तोला 3545 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3535 रुपियाँ कारोबार भएको थियो भने आइतबार 3490 रुपियाँमा कारोबार भएको थियो। यसअघि असोज 31 गते कायम भएको उच्च मूल्य रेकर्ड आइतबार तोडिएको छ। सुनको मूल्य भने सामान्य घटेको छ। अघिल्लो दिनको तुलनामा तोलामा 300 रुपियाँ मूल्य बढेको हो। यस दिन सुनको भाउ प्रति तोला 2,53,300 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 2,53,600 रुपियाँमा सुनको कारोबार भएको थियो। जुन सुनको भाउ यसअघि असोज 31 गते हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपियाँ पुगेको रेकर्ड छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा राखिएको समय ग्यापबारे प्रश्न उठाएका छन्। काङ्ग्रेसको सोमबार बसेको केन्द्रीय कार्यसमिति बैठकले पार्टीको 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म गर्ने गरी कार्यतालिका सर्वसम्मत पारित गरेको थियो। तालिकामा समावेश गरिएको अधिवेशनमा समयको ग्यापबारे महामन्त्री थापाले बैठकमा लिखित अतिरिक्त प्रस्ताव मार्फत प्रश्न उठाएको उनको सचिवालयले जनाएको छ। थापाले लिखित अतिरिक्त प्रस्तावमा लेखेका छन्, नियमित महाधिवेशन जुनसुकै हालतमा हुनुपर्यो। यदि कुनै कारणले नियमित महाधिवेशन नहुने भयो भने स्वत विशेष अधिवेशन हुनेछ। उनले हस्ताक्षर फिर्ता गराएर मात्र महाधिवेशनको कार्यतालिका ल्याउने अडानमा संस्थापन पक्ष रहे पनि अर्का महामन्त्री विश्वप्रकाश शर्मा चाहिँ आफूले कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नहुने अडान राखेका छन् र सोही अडानका कारण संस्थापन पक्ष कार्यतालिका ल्याउन बाध्य भएको उनको भनाइ छ। थापाले यो कार्यतालिका सफलतापूर्वक कार्यान्वयन गर्न आफूले इमान्दारपूर्वक काम गर्ने बताएका छन्। कार्यतालिका अनुसार काम भएन भने विशेष महाधिवेशन हुने उनको प्रस्तावमा उल्लेख छ। उनले प्रस्तावमा उल्लेख गरेका छन्, कथम कदाचित पौष महिनाभित्र कार्यतालिका बमोजिम 15औं महाधिवेशन कुनै कारण वा नियतले नहुने देखिएमा हामीले पौषको अन्त्यसम्म कुरिराख्नु पर्दैन। पौष महिनाको उपयुक्त समयमा नै निर्णय गरेर विशेष महाधिवेशन गर्नेतर्फ लाग्नुपर्छ, थापाले उल्लेख गरेका छन्। विदेशमा रहेका नेपालीलाई मतदान गर्न सहमति नदिने दलको नाम सार्वजनिक गर्न आयोगलाई सुमनाको आग्रह। पूर्व प्रतिनिधि सभा सांसद सुमना श्रेष्ठले समय अभाव र दलीय सहमति जुटाउन नसकिने बहानामा विदेशमा रहेका नेपालीलाई मतदानबाट वञ्चित गर्न लागि आपत्ति जनाएकी छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समय अभाव र दलीय सहमति जुटाउन सक्ने अवस्था नरहेको उल्लेख गर्दै विदेशमा रहेका नेपालीलाई मतदान र अन्तर निर्वाचन क्षेत्र मतदानको व्यवस्थापन गर्न नसकिने जानकारी सरकारलाई दिएको उल्लेख गर्दै उनले यस्तो आपत्ति जनाएकी हुन्। सामाजिक सञ्जाल मार्फत सुमनाले भनेकी छन्, दर्ता भइसकेका मतदातालाई मतदान गर्न नदिने कुन कुन दल रहेछ, नाम खुलाउनुहोस्, हामी पनि थाहा पाइराखौँ। निर्वाचन आयोग संवैधानिक निकाय हो। सबै बालिग मतदातालाई समेटेर निष्पक्ष निर्वाचन गराउने म्यान्डेट पाएको, यसको लागि कुनै दलको अनुमति कुर्नु पर्दैन। श्रेष्ठ थप प्रश्न गर्छिन्, विदेशमा रहेका नागरिकलाई मतदान गर्न व्यवस्था मिलाउन भनेर वर्षौं अघि सर्वोच्चको परमादेश छ, हालसम्म केही तयारी छैन। निर्वाचन आयोगले मिति घोषणा पछि पनि मात्र काम सुरु गर्ने हो। त्यसो हो भने निर्वाचन आयोगमा स्थायी कर्मचारीको औचित्य के? क्रान्तिको मर्म बोक्ने निर्वाचन हो यो। पुरानो ढर्राको निर्वाचन र उही अनुहारहरू दोहोर्याउने चेष्टा कोहीबाट पनि नहोस्। यसपालि पनि यसको सुरुवात गर्न सकिएन भने कहिले पनि सकिँदैन। तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी मद्दत गर्छौँ। अस्ति राष्ट्रिय परिचय पत्रबाट मतदाता दर्ता गरे जस्तै उनले भनेकी छन्। चितवनका दुवै ओपनर डेभिड र अर्जुनको अर्धशतक। Nepal Premier League NPL season 2 अन्तर्गत मङ्गलबारको पहिलो खेलमा चितवन राइनोजका दुवै ओपनर डेभिड मलान र अर्जुन साउदले अर्धशतक प्रहार गरेका छन्। यस इनिङको दोस्रो शतक अर्जुन साउदले प्रहार गरेका हुन्। उनले 27 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै 50 रन पुर्याएका हुन्। यसअघि ओपनर डेभिड मलानले 38 बलमा 2 चौका र 4 छक्काको सहयोगमा 51 रन पुर्याएका थिए। जस सिजनमा एकै टिमका दुवै ओपनरले अर्धशतक प्रहार गरेको यो पहिलो इतिहास हो। जेनजी आन्दोलनमा आगजनी र लुटपाटमा संलग्न 8 जना मोरङबाट पक्राउ। जेनजी आन्दोलनका नाममा सरकारी र व्यक्तिका सम्पत्ति तोडफोड, आगजनी र लुटपाटका घटनामा संलग्न थप 8 जना पक्राउ परेका छन्। मोरङ प्रहरीले भदौ 24 गते रङ्गेलीमा भएको जेनजी प्रदर्शनका क्रममा सरकारी कार्यालयहरूमा तोडफोड तथा आगजनी गरेको घटनामा संलग्न रहेको आरोपमा मोरङ प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रङ्गली नगरपालिका 3 का भूपाल भण्डारी, रङ्गली 7 का आनन्द शाह, रङ्गली 4 का रमेश कुमार मण्डल, रङ्गली 3 का रूपक गौतम, रूपेश यादव, समीर छेत्री, दोर्जे प्रतीक तामाङ, गणपत यादव रहेका छन्। मोरङ जिल्ला अदालत विराटनगरबाट आपराधिक उपद्रव मुद्दामा पक्राउ पुर्जी जारी भएपछि प्रहरीले उनीहरूको खोज तलासमा तीव्र पारेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको विशेष प्रहरी टोलीले मङ्सिर 15 गते उनीहरूलाई आफ्नो घरमा लुकीछिपी बसेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबै आरोपितलाई हाल जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रङ्गेलीमा ल्याई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। रुसद्वारा युक्रेनी सहर कब्जा, शान्ति र सम्झौताबारे छलफल गर्न अमेरिकी दूत मस्को जाँदै। रुसले पूर्वी युक्रेनको पोक्रोस्क सहर आफ्नो सेनाको नियन्त्रणमा आएको दावी गरेको छ। रुस र युक्रेनबीच महिनौ यता रक्तपातपूर्ण युद्ध चलिरहेको सो सहरको मध्य भागमा रुसी सैनिकहरूले झन्डा फहराइरहेको जस्तो देखिने भिडियो रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको छ। किएभले आफ्नो बन्दोबस्तीका सामग्रीहरू राखिएका मुख्य केन्द्रहरूको रक्षार्थ विशेष फौजसहित थप बल गत महिना त्यहाँ पठाएको थियो। युक्रेनले उक्त सहर गुमेको बारे प्रतिक्रिया दिएको छैन। रुसले खार्किभ क्षेत्रको सीमावर्ती क्षेत्र पनि कब्जामा लिएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ भेटवार्ताका लागि मस्को आउनुअघि रुसले उक्त सहर कब्जाको घोषणा गरेको हो। अमेरिकाले रुस र युक्रेनबीच शान्ति सम्झौताका लागि दबाब दिइरहेको छ। अमेरिकाले शान्ति सम्झौताका लागि रुसको नियन्त्रणमा पुगेका भूभाग युक्रेनले त्याग्नुपर्ने प्रस्ताव अघि सारेको छ। तर युरोपेली नेताहरूले शान्ति सम्झौतामा सहमति गर्नुअघि युक्रेनको सुरक्षा प्रत्याभूति हुनुपर्ने शर्त अघि सारेका छन्।